कराएको भन्नु कि बजेको भन्नु हौ। धान पेल्नु हुँदैछ।
आज साग खाने?
खानुपर्छ नि साग, यस्तो दामी दामी छ। मुकबाङ गर्नु नि मुकबाङ।
मुकबाङ।
आया, हाँसु पनि सक्यो। यति चाहिँ टिपेँ साथीहरू मैले साग। योभन्दा बेसी टिपेर पनि गाईले घाँस खाएको जस्तो खानु पनि भएन है, लोभ लाग्छ नि, जति टिप्यो टिपिरहनु जस्तो हौ। पत्ता कस्तो मजाको आमामा, ठुलो पत्ता छ, लोभै लाग्दो साग हो आमामा। मजाले फलिरहेको छ खोर्सानी। अब खोर्सानी टिप्छु। हात पनि मैलै भएछ हौ, नङहरू साग टिप्दा त दामी छ। अलिक टिपिहाल्छु अब। यति हुँदैछ अहिले चाहिँ, यति चाहिँ भएछ है, अहिले यति टिप्नु पर्यो। हजुर, यो त कलिलो हो त्यो है सुँगुर।
हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। सधैँ जस्तै फेरि पनि म एउटा मुकबाङ लिएर आइसकेको छु र आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात अनि यो चाहिँ सुँगुरको मासु र रायो साग अनि मुलाको अचार अनि यहाँ चाहिँ डल्ले खोर्सानी र नुन अनि यहाँ मुसुरी दाल, यहाँ चाहिँ नर्मल पानी छ। यो साग र यो खोर्सानी चाहिँ अघि मैले टिपेको देखाएको थिएँ नि साथीहरू, त्यही हो। अब सेलाउँछ होला, म चाहिँ खानु सुरु गर्दैछु। तपाईहरुले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि कोही नयाँ साथी आउनुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दै सुरु गर्दैछु। सुरु गरेँ है त म चाहिँ। मासु चाहिँ मैले अलिक ठुल्ठुलो नै राखेको छु पिस साथीहरू।
यो मासु र साग चाहिँ मैले सादा सादा सिम्पल बनाएको, सुक्खा सुक्खा टाइपको, मिठो भएको छ, न्याक्कै नहुने टाइपको, मसलाहरू धेरै हालिनँ। फेदको त पिरो रहेछ यो खोर्सानी साथीहरू।
लु साथीहरू, आजको खाना पनि मैले खाइसकेँ अनि तपाईँहरूले पनि यतिन्जेल अन्तिमसम्म हेरिदिनु भयो मेरो भिडियोलाई, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै सपोर्ट गरिदिनु होला सधैँभरि। फेरि पनि अर्को मुकबाङ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ आजको भिडियोबाट बिदा हुँदैछु। Bye bye.